नमस्कार दर्शकवृन्द, आज एउटा ऐतिहासिक एउटा कार्यक्रम भइरहेको छ। श्रम संस्कृति पार्टीको प्रदेश समिति तदर्थ समिति गठन भइरहेको छ र श्रम संस्कृति पार्टीको अध्यक्ष प्रदेश समितिको अध्यक्ष टुङ्गा लागिसकेको छ। खोटाङबाट प्रताप राई सर्वसहमतले चयन भइसक्नु भएको छ भने आज यसै बिचमा यो कार्यक्रममा सहभागी एकजना श्रम संस्कृति पार्टीका सदस्य हुनुहुन्छ। म उहाँसँग आजको विषय लगायत यावत समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम, सबैलाई नमस्कार। म उदयपुर जिल्ला क्षेत्र नम्बर 2 का गत चुनावको उम्मेदवार बलराज राई।
श्रम संस्कृति पार्टीको कुन पोजिसनमा हुनुहुन्छ तपाईँ अहिले?
म अहिले यो जुन म खास गरी मेरो केन्द्रीय सदस्यमा नाम चाहिँ सिफारिस भएको छ, त्यसपछि म कुनै पदमा छुइनँ। यो गत चुनावमा चाहिँ म क्षेत्र नम्बर 2 को चाहिँ प्रतिनिधित्व गरेर चाहिँ हजुर प्रत्यक्ष उम्मेदवार थिएँ।
प्रतिनिधि सभामा प्रत्यक्षमा उठ्नु भएको थियो, के भयो तपाईँको हालत?
म पाँचौँ स्थानमा पुगेको थिएँ। अब तपाईँको चाहिँ नि छोटो अवधिमा मैले त्यतिको लगभग 5000 मत भनेको इतिहासमा क्षेत्र जुन उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 भित्रको इतिहास हेर्दाखेरि 2007 सालदेखिको मूल्याङ्कन हेर्दाखेरि मैले इतिहासमा सबैभन्दा धेरै राम्रो मत लिएको एउटा इतिहास देखिन्छ। त्यस
इतिहास भन्नु, उदयपुरमा जम्मा टोटल मतदाताको सङ्ख्या
96,300। हजुर
96,000मा 5,000 ल्याउनु भयो, जमानत जफत
हजुर। तपाईँको चाहिँ नि हाम्रो जम्मा झरेको मत तपाईँको चाहिँ 41,000, जमाना जफत भएन मेरो।
भएन, जोगाउनु भयो।
हजुर जोगाएँ।
ठिक छ, पहिलोपटक उठ्नुभयो, एउटा सम्मानजनक मत पाउनुभयो। के छ, तपाईँले किन जित्नु भएन? के लाग्छ तपाईँको आफ्नो एनालाइसिस हुन्छ नि, चुनाव हुनुभन्दा अगाडि भइसकेपछि चाहिँ विभिन्न किसिमको चाहिँ अनुभूति हुन्छ, आत्मअनुभूति हुन्छ होइन, एउटा मूल्याङ्कन समीक्षा हुन्छ नि, के समीक्षा गर्नुभयो त अन्तमा?
यस्तो छ त्यहाँ अब यो सायद कमी कमजोरी भन्ने सन्दर्भ भन्दा पनि कुन अवस्था रह्यो भन्दाखेरि अब मेरो चाहिँ भूगोलको आधारले चाहिँ धेरै कठिनै परिस्थिति थियो त्यहाँ। जस्तै तपाईँको चाहिँ नि अब पहाड भूगोलको आधारले एकदमै मान्छेले खालि पश्चिममा मात्रै बिगट छ अथवा कर्णाली मात्रै चाहिँ एकदमै बिगट हो भन्ने खालको त्यो हामीमा एक किसिमको मानसिक बुझाइहरू छ।
बुझाइ छ, बुझाइ छ, बुझाइ छ,
तर के छ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो यो क्षेत्र नम्बर 2 मा चाहिँ विशेष गरी मेरो जम्मा 40वटा वडामा मध्येमा 36वटा वडा चाहिँ तपाईँको चाहिँ पुरै पहाडी भेग हो, दुर्गम क्षेत्र हो।
दुर्गम छ, यातायात सुविधा छैन, सञ्चार, टेलिफोन,
त्यस कारण गर्दाखेरि छैन तपाईँको चाहिँ कुनै ठाउँमा त तपाईँको चाहिँ छैन छ टेलिफोन त फेरि अब यो कुरा अहिलेको फेरि अहिले फल कस्तो खालको अन्तर्वर्ती हो, अहिले त टेलिकम नभएको ठाउँ त छैन भन्ला, टेलिकम सञ्चारको कुराहरू त छ। तर के छ भने जुन तपाईँको चाहिँ भौतिक
सामाजिक सञ्जालको प्रभाव कतिको छ?
त्यो चाहिँ अलिक कमै छ, किन भन्दाखेरि हामी त्यो भूगोलको आधारले के छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो 36वटा वडा चाहिँ तपाईँ कुनै ठाउँमा चाहिँ गाडी ठेलेर निकाल्नुपर्ने अवस्था के त्यो स्थिति छ कि।
कमै छ, जानुपर्ने स्थिति छ।
त्यस कारण गर्दा अर्को कुरा के हो भन्दाखेरि छोटो अवधिमा हाम्रो त्यहाँ एक किसिमको चाहिँ जुन सामाजिक सञ्जालको पनि अलिक केही प्रभाव परेन। किन भन्दाखेरि तपाईँको चाहिँ चुनाव चिन्ह नचिनेको अवस्था, जस्तै तपाईँको चाहिँ माटो चुनाव चिन्ह माटो भनेर जुन एक किसिमको चाहिँ हामीले चाहिँ जनता माझमा ऊ भयो, एउटा विज्ञप्ति भयो, तर वास्तविक ऊ त अन्जुलीमा चुनाव चिन्ह चाहिँ अन्जुलीमा माटो थियो। त्यस कारण गर्दाखेरि कति यो पालि चाहिँ छोटो अवधिमा अब दुविधामा परे।
जनताहरू दुविधामा परे, चुनाव चिन्हलाई पनि चाहिँ सुरुमा गाह्रो भयो, यावत प्राविधिक कारणले पनि त्यो भयो।
त्यस कारण गर्दाखेरि हजुर चिन्हलाई गाह्रो समस्या पनि पर्यो, प्राविधिक कुराहरूले नि भयो। त्यसमध्ये पनि हामी झन्डै अब धेरै जनसङ्ख्या आधारले हेर्ने भने हामी 80% भन्दा बढी चाहिँ हामी राईहरू छौँ त्यो जुन क्षेत्र नम्बर 2 भरिमा। त्यसमध्ये पनि हामी जम्मा ल 7-8 जना चाहिँ हामी राईहरू मात्रै के त प्रतिस्पर्धामा हामी उत्र्यौँ। त्यस कारण गर्दाखेरि ती जातीय उस कुराले पनि अलिकति चाहिँ अब हुन त संस्कृति पार्टी जातिवादी त होइन,
त्यही त 80% एउटा तपाईँहरूको चाहिँ नि एउटा किराँत राईहरूको बाहुल्यता भएको समुदायमा तपाईँले हार्नु भनेको अहिले राईको पार्टी भनेर त विगतमा निकै प्रचार पनि भयो, तपाईँहरूको जातीय पार्टी भनेर पनि अहिले पनि भनिरहेछ त।
त्यो होइन। यस्तो छ जातीय पार्टी भन्ने सन्दर्भमा चाहिँ किन भन्दाखेरि त्यो यस्तो छ तपाईँको चाहिँ एउटा एक किसिमको चेतनाको अभावको कारणले है।
किन तपाईँहरूलाई जातीय पार्टी भनिरहेको छ तपाईँलाई थाहा छ?
संस्कृति पार्टीले काहीँ पनि कसैलाई पनि जस्तै तपाईँको चाहिँ नि समावेशको कुरा त हामी अहिले तपाईँको चाहिँ तपाईँको मिडिया मार्फत मात्रै होइन, विभिन्न मिडियाहरू मार्फत हामीले भनिरहेको छौँ, आह्वान गरिरहेको छौँ, आउनुहोस् सबै समावेशी भएर जाउँ, यो देशको अर्थतन्त्र स्वाधीनतालाई माथि लगाउँ भनेर त हामी बार बार उ गरिरहेछौँ नि। तपाईँको चाहिँ हामीले आह्वान गरिरहेछौँ, आउँदैन तपाईँको चाहिँ तानेर ल्याएर जबरजस्ती बाबा उठिदिनुहोस् खाइदिनुहोस् भनेर त हुँदैन नि। तपाईँको चाहिँ नि तपाईँलाई कुनै चिज खान मन लागेको छैन, जबरजस्ती तपाईँको चाहिँ खानुहोस् कि खानुहोस् भनेर दिने कुरा त आउँदैन नि, होइन?
किन तपाईँहरूको त्यो खसआर्यको अलिकति उपस्थिति कम भयो भन्छ, किन?
तपाईँको होइन यस्तो छ हेर्नुहोस्, अब यो अहिले अब खस आर्य होइन, त्यो कदापि होइन।
तपाईँहरूले चाहिँ कुनै न कुनै हिसाबले रोक्नु भएको हो कि उहाँहरू नआउनु भएको?
हामीले किन उहाँहरू नआउनु भएको मात्रै हो। यो किसिमको जुन सामाजिक सञ्जालमा जुन अहिले चाहिँ तपाईँको चाहिँ ट्रायल गर्ने सिस्टम छ नि, उहाँले प्रयोग गरे चाहिँ जातिवादी भन्ने खालको एक किसिमको ट्र्याक लगाइदियो। वास्तवमा श्रम संस्कृति पार्टी जातिवादी होइन, सबै जात जाति भाषा भाषी धर्म संस्कार संस्कृति सबै भएका व्यक्तिहरूलाई चाहिँ आउनुहोस् र यो देशको स्वाधीनता र अर्थतन्त्रलाई माथि लगौँ र विकासलाई माथि लगौँ भनेर त आह्वान बार बार गरेका छौँ नि, होइन? आज हामीले यसरी भन्दै गर्दाखेरि पनि जातिवादीको ट्र्याक्स लाउने ती भन्ने अपवाद कुरा, भाष्य कुरा हो नि। त्यसो भन्दै त अहिलेको दुईटै सरकार झन्डै झन्डै दुई तिहाई सरकारकै उसमा मूल्याङ्कन गर्ने हेर्ने हो भने अहिले खसआर्यको चाहिँ तपाईँको नेपालको जनसङ्ख्या कति छ त 20% चाहिँ खसआर्यको हो। तर अहिले हेर्ने भने 97% त तपाईँको रास्वपामा चाहिँ खसआर्यको छ। अब त्यसलाई चाहिँ जातिवादी नदेख्ने, तर हामी चाहिँ आउनुहोस्, समावेशी गरेर जाउँ, सबैको जात जातिको धर्म संस्कार संस्कृतिलाई पनि एउटा चाहिँ आत्मसात गरेर लागौँ र हाम्रो देशको स्वाधीनता र अर्थतन्त्रलाई माथि लगाउँ, विकासलाई माथि लगाउँ भनेर चाहिँ हामी आवाज उठाउँदै गर्दा बार बार तपाईँहरू जस्तो मिडिया मार्फत हामीले आह्वान गरिराख्दाखेरि पनि यी भाष्य कुरा बनाएर हामीले जातीय जुन विभेद एउटा चाहिँ जुन ट्याक्स लगाइदिएको चाहिँ गलत कुरा हो यो।
फरक छ नि त तपाईँहरूको। अब तपाईँहरूको श्रम संस्कृती पार्टी राईले अध्यक्षता गरेको छ, रास्वपाको अब बाहुनले गरेको छ, लामिछानेले।
हो, यस्तो छ, त्यही त भन्दैछु त। सायद एउटा कुरा सुन्नुहोस् न, म तपाईँलाई यो विषयमा के भन्न चाहन्छु भने रवि लामिछाने यदि आज श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको ठाउँमा रवि लामिछाने भइदिएको भए अथवा यति उदाहरणीय काम यदि राज्यले यति योगदान पुर्याएर त्यहाँसम्म चाहिँ के अरे रवि लामिछाने गरेको भए सायद यी अन्धभक्त जनताहरूले के गर्थ्यो होला भन्दाखेरि खुट्टा ढोगेर तपाईँको चाहिँ उहाँले चाहिँ गर्ने दिशा पनि सायद भुइँमा झर्नु दिँदैन थियो होला कि, भुइँमा झर्न दिएर हामी खाइदिन्छौँ, हामी चाहिँ उ गरिदिन्छौँ हजुर भनेर त्यतिसम्म गर्थ्यो होला कि।
मान्छे
तर आज यिनै राईको छोरा इतिहासमा हेर्ने भने अहिले तपाईँको चाहिँ नेपालमा लगभग 40-41 जना प्रधानमन्त्री भए यो देशमा हो। यत्रो हामीले चाहिँ तपाईँको चाहिँ 41औँ 40औँ प्रधानमन्त्रीसम्म चाहिँ खसारेबाट हुँदाखेरिसम्म हामीले जातिवादी नभनिकन 80% यो देशको जुन मङ्गोल समुदायबाट चाहिँ सपोर्ट हुँदाखेरि चाहिँ जातिवादी नहुने, तर आज एउटा एकल हर्क साम्पाङले चाहिँ यो देशको स्वाधीनता र अर्थतन्त्रलाई माथि लान्छु र यो देशलाई श्रम मार्फत चाहिँ देशको उन्नति र प्रगति माथि गरेर लान्छु भनेर चाहिँ उहाँले चाहिँ भन्दै हिँड्दाखेरि चाहिँ जातिवादी हुन्छ। तपाईँको चाहिँ उहाँले हेर्नुहोस्, योगदान हेर्नुहुन्छ भने धरानकै कुरो गऱ्यो भने 36 वर्ष यो देशमा राज्य गरेका शासनवर्गीय मित्रहरूले के गरे? त्यत्रो वर्षमा तपाईँको चाहिँ यहाँ धरानमा चाहिँ 43 किलोमिटर उसबाट चाहिँ कोका खोलाबाट चाहिँ पानी ल्याएर खुवाउन सकेको अवस्था त हो नि। तर उहाँ एउटा स्थानीय एउटा स्वतन्त्र एउटा चाहिँ व्यक्तिबाट चाहिँ निर्वाचित भएर चाहिँ यहाँ चाहिँ यत्रो 98 दिनमा पानी खुवायो। र त्यति मात्रै होइन, अहिले तपाईँको चाहिँ यहीँ धरानमा पनि तपाईँको संस्कृतिमा विभिन्न जात जाति धर्म भाषाभाषीहरूको चाहिँ एउटा चाहिँ ऐतिहासिक एउटा झल्किने खालको आफ्नो इतिहास परम्परालाई झल्किने खालका ती बिर्सिँदै गएका आफ्नो संस्कार संस्कृतिले झल्किने खालको चाहिँ एउटा पार्क निर्माण गर्नुभएको छ, संस्कृति पार्क निर्माण गर्नुभएको छ। त्यस्तै तपाईँको धराने के अरे बेसार भयो, विभिन्न उहाँले त उत्पादनका कुराहरू भयो, आविष्कारको कुरा, विभिन्न कुरा जोड्नु भएको छ नि। अब यसरी कुरो आज राज्यको लागि यदि उहाँले चाहिँ यसरी चाहिँ माथि लानुपर्छ भनेर चाहिँ यहाँ एक किसिमको चाहिँ आवाज उठाउँदै गर्दाखेरि ती चाहिँ जातिवादी ट्याक्स लाग्ने कस्तो खालको विडम्बनाको यो चाहिँ उ देख्छु कि तपाईँको चाहिँ नि मलाई अचम्म लाग्छ।
के लाग्छ यो राज्य जाति तपाईँहरूको पार्टीलाई जातिवादी भाष्य त्यो खालको एउटा जनताप्रति त्यो खालको मानसपटल भर्ने अथवा त्यो भ्रामक चाहिँ नि भनौँ न एक खालको समाचार बनाउने राज्यबाटै त्यो खालको अदृश्य रूपमा त्यो चाहिँ परिचालित हो कि अथवा ग्राउन्ड लेभलमा त्यो जनताहरूले नै त्यो खालको त्यस्तो खालको चाहिँ भ्रम छरिरहेको छ? तपाईँलाई के लाग्छ, राज्य स्तरबाट हो या चाहिँ नि ग्राउन्ड स्तर चाहिँ जनताहरूबाट त्यो भइरहेको छ?
अब यस्तो छ तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको राज्य स्तरबाट नै यो भएको देखिन्छ है।
तपाईँलाई के लाग्छ?
के छ भन्दाखेरि तपाईँको अहिले यो चाहिँ सञ्चार माध्यमको एउटा समय छ। अब तपाईँको चाहिँ के भइदियो भने तपाईँको चाहिँ मिडियाकर्मीहरूले पनि यहाँ चाहिँ कस्तो किसिमको त्यो विभेद गरेको कुराहरू पनि पाइन्छ के। जस्तै तपाईँको वास्तविक के हो त, जस्तै हर्क साम्पाङले आज हर्क साम्पाङको संस्कृति हाम्रो पार्टीले हर्कवाद भन्ने पुस्तक चाहिँ तपाईँको स्थापना गर्दै गर्दाखेरि होइन, त्यो गर्दै गर्दाखेरि त्यो भित्रको बुदागत रूपमा पढ्दै जाँदाखेरि त तपाईँको चाहिँ आज भइराखेको काम र भोलि के के गर्न सकिन्छ भन्ने खालको स्पष्ट तपाईँको चाहिँ नि ती हर्कवादले दिएको कुराहरूलाई पनि पढेर पनि मान्छेले त्यो कुरालाई आज गलत व्याख्या र गलत भाष्य बनाएर चाहिँ खालि त्यो एक किसिमको चाहिँ हर्के विभिन्न त्यो उपनामहरू दिएर चाहिँ उहाँलाई चाहिँ गाली गलोज गर्ने होइन, विभिन्न प्रयोगै सुन्नै नसकिने ती शब्दहरू जस्ता ती ऊहरू चाहिँ प्रयोग भएको कुरा त देखिन्छ।
गाली गलौज, फोहोर मैला।
त्यस कारणले गर्दा त्यस्ता कुराहरू चाहिँ भाष्यको पछि हामी लाग्नु हुँदैन।
ल ल ठिक छ, तपाईँहरूले एक खालको चाहिँ त्यो भ्रम चिर्न सक्नुपर्छ। अब तपाईँहरूको विपक्षी दलले, विपक्षी विरोधीले जे पनि भन्छ अथवा जे पनि लेख्छ त्यो नै सर्वसत्य हुनु हुँदैन। तर तपाईँहरूले जनता माझ तपाईँहरूले त्यो जुन गलत कुरालाई चिर्न सक्नु पर्यो क्या तपाईँहरूले।
होइन, हामी यस्तो सुन्न, हामीले कसले सुन्न पत्र महोदय, म तपाईँले के भन्न चाहन्छु भने नि, हामी चिर्न चाहन्छौँ, किनभने सुन्नु, भन्नेले के भन्यो भन्नेको पछि लाग्दैनौँ। एउटा कुरा संस्कृति पार्टी हो, कसले के गर्यो र कसले के गर्दैछ भन्ने कुरा हामी गर्दैनौँ। तर यो राज्यको लागि, यो देशको स्वाधीनतालाई गलत तरिकाले सञ्चालन गर्न चाहन्छ र गर्न खोज्छ भने त्यसको निमित्त हामी बुलन्द आवाज उठाउँछौँ।
र हुन्छ ल,
त्यस कारण गर्दा त्यसकै गरी तपाईँको अर्को कुरा म जस्तै तपाईँले हार्नुभयो भन्ने कुरामा के भन्न चाहन्छु, हार र जितको एक नम्बर कुरा म कुनै पनि सम्बन्ध राख्दिनँ। किन भन्दाखेरि मेरो क्षेत्र नम्बर 2बाट हालसम्म 71 जना माननीयज्यूहरू चाहिँ उठ्नु भएछ। त्यसमध्येमा तपाईँको 5 जना त निर्वाचित भएर गए र 66 जना त त्यहाँको चाहिँ हार स्वीकारेर बसेको प्रतिनिधि मध्ये म पर्छु।
ठाउँमा
तर त्यस क्रममा पनि हारेरै पनि तपाईँको चाहिँ लगभग 7 लाखको चाहिँ एउटा चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ पार्टीको हकहितको लागि र यो सिङ्गो मेरो देश मैले एउटा थोरै लगानी मसँग भएको केही आर्थिक लगानी गरेर चाहिँ जनताको चाहिँ चेतना खुलाउन सक्छु र जनताको चाहिँ एउटा सामाजिक सेवा गर्न सक्छु भन्ने चाहिँ म केही गर्छु भनेर चाहिँ एउटा कम्मर कसेर चाहिँ समाज परिवर्तनको लागि लागेको म एउटा उम्मेदवार हुँ।
लागिरहनु भएको छ।
हजुर, लागिरहेको छु। अहिले भर्खर पनि तपाईँको चाहिँ म यहाँ आउनुभन्दा हिजो अस्तिको छाडी मात्रै तपाईँको चाहिँ मुसर बस्तीमा चाहिँ डुबान अवस्था थियो, लाजमर्दो। स्थानीय सरकारको नगरपालिका भवन यहाँ छ, त्यही जोडेको ऊ छ, मुसर बस्ती डुबेर पानीमा तपाईँको चाहिँ ऊ छ, त्यहाँ चाहिँ तपाईँको स्थिति भर्खर मात्रै तपाईँको चाहिँ 3 घन्टा चाहिँ स्काभेटर लाएर तपाईँको चाहिँ त्यहाँको चाहिँ बाटो ढल नालीको चाहिँ व्यवस्थापन गरेर तपाईँ चाहिँ होम पाइप हालिदिने काम गरेको छु।
भनेपछि तपाईँले आफूले चुनावमा भलै तपाईँले हार्नुभयो, तर पार्टीको सामाजिक हित, एउटा जनताको हितको काम चाहिँ तपाईँले निरन्तर दिइरहनु भएको छ।
यो त तपाईँको हरका बात पुस्तकको सिद्धान्तलाई मैले फलो गरेको है।
ल, हस्,
मेरो व्यक्तिगत केही पनि, म पार्टीमा जब श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि मेरो कुनै पनि व्यक्तिगत कुराहरू हुँदैन, तर पार्टीको हक हित र राज्यको हितको लागि काम गर्ने दायित्व मेरो हो गर्नु।
नेपाली जनताको हितमा काम गर्नुहुन्छ। हुन्छ, हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर, त्यति हो। हस् त, thank you, तपाईँलाई धन्यवाद। हस् त, तपाईँले हस्
हस् त दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँको आफ्नो स्वतन्त्र प्रतिक्रिया राख्न नभुल्नु होला भन्दै हामीसँग जोडिरहनुहोस्। नमस्कार।
हस्।